नमस्ते, जय गोर्खा। म दिल्लीबाट रेबिका राई हजुरहरूको समक्षमा सानो भिडियो लिएर आइरहेको छु। विशेष गरी बितेको दिनहरूमा जुन एलिगेसन्सहरू मेरो माथि लागिरहेको छ र सोसल मिडिया अनि लाइभ भिडियो मार्फत, कमेन्ट मार्फत धेरैजना भाइ बहिनीहरूले मेरो माथि घातक प्रहार गरिरहेको छ। उसै कारणले गर्दाखेरि आज म बोल्न गइरहेको छु। विशेष प्रणय भाइ मलट निवासी, उहाँको मृत्यु 23 तारिकको दिन भएको थियो र त्यही दिनमा मर्चरीको अगाडि हाम्रो बहिनी बन्दना राई अनि ममता राई अनि भाइ प्रकाश शर्मा अनि निकै सङ्गीता सुब्बा बहिनी अनि निकै अरू भाइ बहिनीहरूले मेरो माथि प्रहार गर्यो, मेरो माथि फिजिकली टर्चर गर्यो, लात घुसा हिर्काएर। अनि त्यो मात्रै नभएर बन्दना राई बहिनीले अर्को दिन तुरन्तै सोसल मिडियामा लाइभ भिडियो हालेर मेरो लागि नाना प्रकारको एलिगेसनहरू लगायो र पनि मैले केही भनेको थिइनँ, मैले भन्नु पनि केही चाहेको थिइनँ। तर आजको दिनमा म त्यो सच्चाइ बोल्नुको लागि मजबुर भएँ। प्रणय भाइको डेथ भएको दिन 23 तारिकको दिनमा म स्वयं त्यहाँनिर थिएँ। आइसियुदेखिको लिएर मर्चरीसम्मको उहाँको डेड बडीलाई पुर्याउनु र उहाँको परिवारको साथमा सन्त्वना दिँदै हिँडिरहेको थिएँ। अनि अचानक बहिनीहरू आएर, बन्दना राई अनि उहाँको टिमहरू आएर वहाँनिर हस्पिटल प्रशासनको खिलाफ, दिल्ली पुलिसको खिलाफ उहाँले नारा लगाउनु भयो र साथै अर्को ग्रुप बनायो भनेर मेरो माथि लाता घुसी हिर्कायो। प्रणय भाइको कजन बहिनी मसँगै थियो, हात पक्रेर मेरो साथमा उभिनु भएको थियो। उहाँले पनि छुटाउँदाखेरि उहाँलाई पनि हात घुसा लाग्यो। ममता राईले उहाँलाई पनि हिर्काउनु भयो। साथै हाम्रो बुजुर्ग आन्टी मेनुका आन्टी, जो चाहिँ उहाँलाई निम्बुनी आन्टी पनि भन्छौँ, उहाँले छुटाउनु आउँदाखेरि उहाँको छातीमा पनि घुसा लाग्यो। त्यो नराम्रो प्रहार भएको थियो मेरो माथि अनि मृतकको परिवारमाथि पनि। म बोल्नु चाहेको थिइनँ, कारण भाइको डेड बडी मर्चरीमै राखिरहेको थियो। बहिनी अनि उनको परिवारले र साथै मैले दिल्ली पुलिस अनि उहाँको जुन चाहिँ एसएचओ हुनुहुन्छ उहाँलाई हामीले रिक्वेस्ट गरिरहेको थियौँ, चाँडैभन्दा चाँडै पोस्टमर्टम गरिदिनुहोस् र हामी चाहिँ इम्बार्मिङको लागि लिएर जान्छौँ अनि बडी हामीले घर पठाउन चाहन्छौँ भनेर हामीले रिक्वेस्ट गरिरहेको थियौँ। तर बन्दना बहिनी अनि उहाँको टिमले नारा लगाउनु भयो, दिल्ली पुलिस हाय हाय, हस्पिटल प्रशासन हाय हाय। ठिकै छ, गर्नुपर्छ यस्तो कुराहरू पनि, तर नजायज चाहिँ होइन। कारण पुलिसले 100% हामीलाई सपोर्ट गरिरहेको थियो। दुईटा एक्युजलाई अलरेडी तिहार पठाइसकेकै थियो र प्रणय भाइको मृत्यु अगाडि एक दिन अगाडि नै अर्को थर्ड एक्युजले पनि एप्लिकेसन लगाएको थियो कोर्टमा है। अनि जुन दिन मृत्यु भयो त्यो दिन पुलिसले अर्को थर्ड एक्युजलाई पनि अरेस्ट गरेको थियो र पुलिसले 100% सपोर्ट गरि नै रहेको थियो।
र पनि बहिनीले वहाँनिर एलिगेसनहरू लगायो हस्पिटलको माथि पनि, पुलिसको माथि पनि। र हामीहरूले जो चाहिँ म मृतक प्रणय भाइको परिवारसँग थिएँ, के कसो गर्नुपर्ने हो भनेर हामीले बातचितहरू गरिरहेको थियौँ। त्यति बेला पनि ममता राई अनि बन्दना राई आएर दुईटा गुट बनाउनु हुँदैन, दुईटा गुट बनाउनु हुँदैन भनेर भन्यो है। हामीले त दुईटा गुट त कतै पनि बनाएको थिएनौँ। हामी प्रत्येक सर संस्थाहरू मिलेर, एनजिओहरू मिलेर प्रणय भाइलाई जुन मद्दत हुन्छ प्रणय भाइको परिवारलाई हामीले डे वानदेखि नै गरेर आइरहेकै थियौँ र अगाडि पनि हामी गर्नेछौँ भनेर हामीले निर्णय गरेकै थियौँ। बहिनीले आएर त्यहाँनिर लात घुसा हिर्काउनु, त्यत्रो 250-300 जना मान्छेहरूको बिचमा मलाई लाताले हिर्काउनु के त्यो सही गर्यो उसले? म त यही नै भन्छु के त्यो बहिनी बन्दना राई एडुकेटेड छ एकदमै, उहाँले हरेक कुरो राम्रोसँगले ह्यान्डल गर्नुहुन्छ। तर त्यो दिन बहिनीलाई के भएको थियो र किन चाहिँ उहाँले यो कुरालाई रोक्नु भएन, किन चाहिँ उहाँले आफ्नो टिमलाई रोक्नु भएन? म यो क्वेसन गर्दैछु, के मैले गलत गरेको छु त्यहाँनिर? बहिनीले भन्छ, बन्दना राई बहिनीले भन्छ रेबेका राईले पोस्टमर्टम गर्नु दिएन, नदिएको हो भनेर भन्छ। म Delhi police north east representative दार्जिलिङलाई रिप्रेजेन्ट गरेर आइरहेको कारणले के मलाई थाहा छैन होला कि जुन चाहिँ एमएलसी केस, पुलिस केस भइसकेको, बाइचान्स अचानक मर्छ भने उसको डेड बडीलाई चाहिँ डाइरेक्टली उसको परिवारलाई दिँदैन पोस्टमर्टम नगरिकन। हामीले त पोस्टमर्टम गर्नुको लागि अर्जी दिएकै हौँ। म, सञ्जीव भाइ, मृतकको परिवार, भाइ बहिनीहरू सबैजनाले मर्चरीमा जुन चाहिँ डक्टर हुनुहुन्छ उहाँलाई हामीले रिक्वेस्ट गरेको हौँ। तर डक्टरहरूले यही नै भन्यो कि तपाईँको भिड जति पनि बाहिर छ उनीहरूलाई हटाउनुहोस्, अन्त हामीले पोस्टमर्टम गर्छौँ, अन्यथा हामी गर्ने छैनौँ भनेर पनि भन्नुभयो। सङ्गीता बहिनीलाई राम्रोसँगले थाहा छ, किनभने त्यो बहिनी पनि माथि आएको थियो डक्टरको केबिनमा र उहाँले पनि भन्यो कि म मेरो भिडलाई सम्झाउने छु भनेर। हामीले कोसिस गऱ्यौँ। मेरो भिडियो पनि तपाईँहरूले हेर्नुभएको होला, किनभने मैले त कुनै भिडियोहरू बनाएको थिइनँ र पनि एउटा भिडियो रहेछ जसमा चाहिँ मैले बन्दना अनि उहाँको टिमहरूलाई मैले भनिरहेको थिएँ कि तपाईँहरूले यो भिडलाई हटाइदिनुहोस् ताकि पोस्टमर्टम सुचारू रूपले हुन सकोस् भनेर। त्यत्रो भन्दा भन्दैमा यो कुरालाई किन चाहिँ झुटलाउँछ कि रेबेका राईले पोस्टमर्टम गर्नु नदिएको भनेर। क्षमा चाहन्छु, म अलिकति बिमारी नै छु। अनि हामीहरूले खुदै रिक्वेस्ट गरेको हो पुलिसलाई पनि, अनि पोस्टमर्टम गर्ने डक्टरहरूलाई पनि हामीले रिक्वेस्ट गरेको हो। त्यो गर्दा गर्दै पनि बन्दना राईले त्यहाँनिर जयकाराहरू लगायो, त्यहाँनिर प्रोटेस्ट गर्नु थाल्यो। हामीले भन्यौँ प्रोटेस्ट गर्नुहोस्, नगर्नु भनेको छैन, तर तरिका हुन्छ। त्यहाँनिर प्रणय भाइकै डेड बडी मात्रै थिएन, अरू अरू राज्यको, अरू अरू स्टेटहरूको पोस्टमर्टम गर्नुको लागि त्यहाँनिर डेड बडीहरू राखेको थियो। उसको परिवारहरू पनि रुई कराइरहेको थियो, उनीहरूलाई पनि कति चाहिँ धक्का पुग्यो होला सोच्नुहोस्। त्यो मात्रै नभएर बन्दना राई बहिनी अर्को दिन तुरन्तै लाइभ भिडियोमा आइकन मेरो लागि रेबेका राई भन्ने केटी को हो भनेर उहाँले क्वेसन गर्नुहुँदैछ। उहाँलाई राम्रोसँगले थाहा छ रेबिका राई बहिनीकै घरमा गएर बसेर आएको हो कालेबुङमा। र अर्को चाहिँ रेबेकाले लास बेची खायो भन्ने कुराहरू पनि उहाँले गर्नुभएको छ। र म चाहिँ यो भन्नु चाहन्छु कि मैले चाहिँ कुन चाहिँ लास अनि कहाँनिर चाहिँ मैले बेचेको छु र कसले चाहिँ किनेको छ, यसको प्रुफ चाहिँ बहिनीले दियोस्। ममता राई, जसलाई चाहिँ म चिन्दिनँ, उहाँले पनि म दिल्ली पुलिसको चुरन हो, दिल्ली पुलिसको फ्रड हो अनि दिल्ली पुलिसको चाहिँ एजेन्ट हो पनि भनेर भनेको छ। म भन्नु चाहन्छु 2014देखि 2018 र आज यो 19 हो सम्म दिल्ली पुलिसमा नर्थ इस्ट सेल 1093 जो चाहिँ हेल्पलाइन नम्बर हो र दार्जिलिङलाई पनि एड गर्नुको कारणले गर्दाखेरि हामीहरूलाई पनि यो अवसर पाएको थियो कि हाम्रो कम्युनिटी, हाम्रो दाजुभाइ बहिनीहरू जो चाहिँ एकदम अबेरमा परेको छ, जो चाहिँ हेल्प चाहिन्छ, उनीहरूलाई मद्दत गर्नुको लागि हामीहरूले पनि एउटा मौका पाएको थियौँ र हामीले सुचारू रूपले यो कामहरू गरेर आइरहेकै थियौँ। आजसम्म कुनै पनि कम्प्लेनहरू भएको थिएन र आज बहिनीले अनि बहिनीको टिमले यो कुराहरू राख्दाखेरि चाहिँ म पनि आज सफाइ दिनुको लागि र सच्चाइ सामने ल्याउनुको लागि चाहिँ यो भिडियोमा बोलिरहेको छु। म पहिला नबोल्नुको कारण के थियो भने भाइको परिवारमा धेरै दुःखहरू परेको छ। भाइको तेह्रौँसम्म भएको थिएन है। जसको घरमा पर्छ उसलाई मात्रै दुःख भन्ने के हो बुझ्छ राम्रोसँगले। मेरो पनि बाबा दिल्लीमा क्यान्सर पेसेन्ट भएर खस्नु भएको थियो। एम्स जस्तो हस्पिटलमा मैले पनि कुनै भोलिन्टियर पाएको थिइनँ। मैले हजारौँ जग्गा मद्दत माग्दाखेरि पनि मैले मद्दत पाएको थिइनँ त्यति बेला। त्यो दिनहरू देखेर आएर मैले निर्णय गरेँ कि म यो सोसल वर्क अनि म मेरो दाजुभाइ बहिनीहरू, आमा बुवाहरू जो चाहिँ दार्जिलिङ क्षेत्र, तराई डुवर्स, सिक्किमहरू, कालिम्पोङबाट आउनुहुन्छ, उहाँहरूलाई मद्दत गर्नेछु भनेर र मैले उसो भोलिन्टियरिङ गर्नु थालेँ। के त्यो सबै थोक मैले मेरो आफन्तहरू जुन चाहिँ मेरो दाजुभाइ बहिनीहरू जो पहाडी क्षेत्रबाट आएको हुन्छ उहाँहरूलाई मद्दत गर्नु के गलत हो? आज म यही क्वेसन गर्छु कि मैले गलत गर्दै आएको छु? जुन लास बेचेर खायो भनिरहेको छ, एउटा लास पनि त्यो बहिनी बन्दना राई अनि उनको टिमहरूले मेरो माथि एलिगेसन लगाएको छ, उहाँहरूले प्रुफ दियोस् है, पुलिसमा केस गरोस्, म कोर्टमा जवाब दिनुको लागि तयार छु। र यस्तै मैले धेरैवटा डेड बडीहरू दिल्लीबाट जो चाहिँ उहाँको लागि नयाँ हो, सफदरजङ हस्पिटलमा, एम्स हस्पिटलमा, राजीव गान्धी क्यान्सर हस्पिटलमा, अपोलो हस्पिटलमा बिमारीहरू ल्याएका हुन्छन्। उहाँहरूको लागि त नौलो ठाउँ हो। कति जग्गा उहाँले कम्युनिकेट गर्नु सक्नुहुन्न। त्यति बेला हामीहरूलाई, हामी जस्तो धेरैजना दिदीबहिनीहरू, दाजुभाइहरू यहाँनिर सर संस्थामा हुनुहुन्छ, सोसल एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरूले मद्दत गरेर आइरहनु भएको छ र उसो त्यही मध्येमा म पनि एउटा हुँ।
र बहिनीहरूको जुन चाहिँ एलिगेसनको कारणले गर्दाखेरि त हामी सोसल वर्क नगरे पनि भयो। जुन मेरो माथि उहाँले लात घुसा मात्रै हिर्काएर होइन, फिजिकली टर्चर मात्रै होइन, र उहाँले मलाई मेन्टली टर्चर पनि गर्नुभएको छ। मेरो पर्सनल लाइफभित्र उहाँहरूले पोक गरिरहनु भएको छ। अझै पनि मैले भाइ बहिनीहरूलाई, बन्दना राई अनि उहाँको टिमहरूलाई मैले क्षमा दिएकै हुँ, क्षमा दिएकै छु। बहिनीहरूले राम्रो काम गर्नुहुन्छ, बुझकी हुनुहुन्छ, धेरै कुराहरू उहाँले जान्नुभएको छ। यही चिजहरूलाई उहाँले आफ्नो बुद्धिलाई सही जग्गामा लगाउनु भयो भने धेरै राम्रो हुन्थ्यो। हाम्रो जातिको लागि, हाम्रो कम्युनिटीको लागि धेरै राम्रो हुनेछ। हामी त जति सक्दो हामीले गरिरहेको छौँ, अगाडि पनि आए हामीले गरिरहने नै छौँ। तर यसरी जातिमाथि र यसरी पर्सनल लाइफमा उहाँहरूले हमला नगर्नुपर्ने कुरा हो। र म यही नै भन्नु चाहन्छु यो सोसल मिडिया मार्फत। आजभन्दा अगाडि मैले कुनै पनि भिडियोमा बोलेको थिइनँ, नै मैले कुनै अडियो मेसेजहरू मैले हालेको थिएँ। तर आउने दिनहरूमा साँच्ची नै बोल्नु नै पर्दो रहेछ, आफ्नो सफाइ आफै दिनु नै पर्ने रहेछ। मेरो चाहिँ यसमा कुनै प्रकारको केही गल्ती छैन र तपाईँहरूले मलाई गुनेगार सम्झिनु हुनुहुन्छ भने म त्यो पनि कबुल गर्नेछु। अनि जुन कुराहरूले मलाई अहिले आघात पराइरहेको छ, म एक प्रकारले आफै पनि एउटा पेसेन्ट हो, एउटा बिमारी हो। म बिमार भई भइकन पनि म मेरो दाजुभाइ दिदीबहिनीहरूलाई मद्दत गर्नुको लागि हिँडिरहेको छु। 24 आवर्स म अभाइलेबल भइरहेको छु र अगाडि पनि हुनेछु यसरी नै। धन्यवाद तपाईँहरूलाई यो भिडियोमा मलाई सुनिदिनु भएकोमा म धन्यवाद दिन्छु। धन्यवाद।